नमस्कार, दैनिकी.कमको यो अर्को भिडियो सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म माधव तिवारी। आज हामी नेकपा एमालेका महासचिव शंकर पोखरेलको विषयमा चर्चा गर्दैछौँ। एमालेका महासचिव शंकर पोखरेल पार्टीभित्र निकै बौद्धिक भनेर चिनिनुहुन्छ, तर एमालेको महासचिव भइसकेपछि उहाँको वैचारिक स्पष्टता र निरन्तरता स्खलित हुँदै गएको भनेर पार्टीभित्र उहाँकै निकटकाहरूले बताउने गरेका छन्। मूलत जननेताको उपमा पाउनु भएको स्वर्गीय मदन कुमार भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद, जसलाई आम नेपाली नागरिकले जबज भनेर बुझ्ने गरेका छन्, त्यसैको मुख्य व्याख्याता अर्थात् असल बजार प्रतिनिधिको रूपमा शङ्करको सार्वजनिक पहिचान छ। आलोचना गर्नेहरूले जनताको बीचमा गएर चुनाव जित्न नसक्ने, तर जनताले हराएकाहरू र चुनावसँग डराउनेहरूको केन्द्र निर्माण गरेर मूल नेतृत्वलाई कमजोर बनाएको आरोप पनि लगाउने गरेका छन्। सामाजिक सञ्जाल मार्फत सबैभन्दा बढी कार्यकर्तासँग अन्तर्क्रिया गर्ने र विचार आदान प्रदान गर्नेमा पोखरेल अग्रपंक्तिमा हुनुहुन्छ। अर्थात् सामाजिक सञ्जाल मार्फत एमालेको गतिविधिमा निरन्तर अन्तर्क्रियामा उहाँ देखिनुहुन्छ, जसले गर्दा एमाले कार्यकर्तामा मात्र नभई उहाँ विचार र बहसका लागि सामाजिक सञ्जालका प्रयोगकर्तामा नै परिचित हुनुहुन्छ। धेरैले उहाँ प्रष्ट र वैचारिक नेता भनिरहँदा पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यताका सम्बन्धमा उहाँले दिएको अभिव्यक्तिले त्यसको खण्डन गरेको छ। करिब एक महिनाको बीचमा उहाँले पार्टी मुख्यालयमै निमन्त्रणा गरेर नेपाल प्रेसलाई दिएको अन्तर्वार्तामा एक वर्ष अघि नै भण्डारीको सदस्यता नवीकरण भएको भनेर जानकारी दिनुभएको थियो। उहाँले त्यसको जानकारी आफूलाई समेत पहिल्यै भएको समेत बताउनु भएको थियो। असार 14 को सन्दर्भमा असार 14 का दिन विद्यादेवी भण्डारीले आफू राजनीतिमा फर्केको घोषणा गरिसकेपछि यो विषय उहाँले त्यसरी बताउनु भएको थियो। सर्वप्रथम नेपाल प्रेसका प्रधान सम्पादक मातृका पौडेलको प्रश्नमा महासचिव पोखरेलले दिनुभएको त्यो जवाफ तपाईँ पनि यहाँ सुन्नुहोस्।
र अथवा
त्यही त त्यो विषय त उहाँले चाहिँ सदस्यता नवीकरण गरेको चाहिँ त्यो 14 गतेका दिन होइन नि त, एक वर्ष पहिले नै हो नि।
होइन, उहाँले घोषणा त्यो दिन गर्नुभयो आफूले चाहिँ।
त्यही त, त्यस अर्थमा चाहिँ एक वर्ष पहिले गर्दाखेरि के भएको छ र? केही पनि भएको छैन नि। के भएको छ र? आन्तरिक रूपमा हामीलाई जानकारी भएको विषय त उहाँले चाहिँ गएकै वर्ष चाहिँ सदस्यता नवीकरण गरिसक्नु भएको थियो, त्यसलाई उहाँले सार्वजनिक गर्नुभयो, कुरा त्यति मात्रै नहो।
तर।
भण्डारीको सदस्यताका बारेमा यसरी सञ्चार माध्यमलाई नै जानकारी दिनुभएको महासचिव पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको सदस्यता कु गर्ने घोषणा गरेपछि भने आफ्नो बोली फेर्नु भएको छ। केन्द्रीय कमिटी बैठकको एजेन्डा बिना नै अध्यक्ष ओलीले संविधानको अपव्याख्या गर्दै भण्डारीको सदस्यता कु गरेको घोषणा गरेपछि भण्डारीको सदस्यता नवीकरण नै नभएको जस्तो जवाफ महासचिव पोखरेलले दिनुभएको छ। पार्टीको विधान महाधिवेशनको बारेमा जानकारी दिन बुधबार एमाले मुख्यालय च्यासलमा गरिएको पत्रकार सम्मेलनमा उहाँले भण्डारीको पार्टी सदस्यता खोसिएको नभई उहाँले परित्याग गरेको बताउनु भएको छ। यसअगाडि उहाँले नवीकरण भइसकेको भनेको विषय त्यो परित्यागमा गएर रोकिएको जस्तो उहाँले जवाब दिनुभएको छ। उहाँले पूर्व राष्ट्रपति भण्डारीको सदस्यताका विषयमा पार्टीले गरेको निर्णय नै कायम रहेको पनि दावी गर्नुभएको छ। सुन्नुहोस् उहाँको यो नयाँ दावी।
सदस्यता चाहिँ अब खोसिएको विषय होइन, परित्याग गरेको विषय हो होइन। परित्याग गरेको विषयलाई पुनः कायम गर्ने कि नगर्ने भन्ने कुराको पार्टीको फैसला हो। त्यस अर्थमा परित्याग गरेको विषयमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको हकमा पार्टीले एउटा फैसला गरिसकेका छ र त्यो फैसलामा पार्टी कायमै छ।
केही नेता कमिटीले त्यसमा असहमति राख्नु भएको छ, त्यो असहमतिको विषय मैले जानकारी गराइसकेँ। हामीले हाम्रो मुलुकका सन्दर्भमा लोकतन्त्रको कस्तो मूल्य पद्धति स्थापित गर्ने भन्ने विषयमा छलफल गर्नुपर्दथ्यो, छलफल गऱ्यौँ। किनकि हामी मुलुकमा पूर्व राष्ट्रपतिहरू राजनीतिक रूपमा दलीय राजनीतिमा फर्कनुहुन्छ कि हुँदैन भन्ने विषय चाहिँ हाम्रा लागि नयाँ कुरा थियो। किनकि योभन्दा पहिले चाहिँ पूर्व राष्ट्रपतिहरू दलीय राजनीतिमा फर्किने कि नफर्किने भन्ने विषयको बहस सुरु भएको थिएन। जति बेला बहस सुरु भयो त्यति बेला नै पार्टीले निर्णय गर्नुपर्दथ्यो। त्यसर्थ पार्टीले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूका सन्दर्भमा फेरि दलीय राजनीतिमा फर्किने कुरा उचित हुँदैन। त्यो चाहिँ अत्यन्त सम्मानित, गौरवपूर्ण जिम्मेवारीमा रहिसकेको पद हो। त्यसलाई फेरि विवादको विषयका रूपमा चाहिँ अगाडि बढाउँदाखेरि भविष्यमा राष्ट्रपतिको भूमिकामा रहने व्यक्तित्वको गरिमा र प्रतिष्ठालाई समेत त्यसले स्वाभाविक रूपमा असर पार्न सक्दछ। लोकतान्त्रिक गणतन्त्रमाथि चाहिँ जुन प्रकारका असहमतिहरू प्रकट देखा भइरहेका छन् त्यसमा पनि त्यसले नकारात्मक प्रभाव पार्न सक्दछ। त्यस अर्थमा हाम्रो पार्टी जो लोकतन्त्रको मानक स्थापित गर्ने पार्टी हो, त्यसले कस्तो प्रकारको मूल्य पद्धति स्थापित गर्ने भन्ने कुराका सन्दर्भमा निर्णय गर्नुपर्दथ्यो। त्यो निर्णय हामीले गरेका हौँ। त्यसलाई व्यक्ति केन्द्रित रूपमा बुझ्नु हुँदैन, सिस्टम निर्माण गर्ने सन्दर्भको पार्टी निर्णयका रूपमा बुझ्नुपर्दछ।
तपाईको सूचनाको साथी दैनिकी.com। तपाईहरूले सुन्नुभएको यी दुई भनाइले नै पोखरेलको असल पहिचान खुलस्त बनाइदिन्छ। उहाँका बारेमा रहेको भ्रमका पर्दाहरू पनि क्रमशः यसै गरी च्यातिँदै गएका छन्। उहाँले भण्डारी राजनीतिमा फर्किँदा गणतन्त्र र लोकतन्त्रमाथि नै खतरा उत्पन्न हुने दलिल समेत पेश गर्दै आउनुभएको छ। तर सदस्यता कु गर्ने पार्टी अध्यक्ष केपी शर्मा ओली स्वयंले भने कहिले आफ्नो अध्यक्षको कुर्सी जोखिममा पर्ने भएर त कहिले पार्टी अध्यक्षमा चुनाव लडेर हार्दा पार्टीको इज्जत नै जाने भएका कारणले उहाँलाई सदस्यता दिन नसकिएको दलिल पेश गरिरहनु भएको छ। अझ ओलीले पछिल्लो पटक काठमाडौँ जिल्लाका महाधिवेशन प्रतिनिधिलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै बोलाएर भीम रावलको शैलीमा कारबाही हुने चेतावनी समेत दिनुभएको छ।
उहाँको सम्मानको लागि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति? अनि उहाँ आएर चुनाव हार्ने र अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्दैन।
यद्यपि सोही दिन ओलीले एमाले भित्र आफ्नो चुनौती भनेको नै विद्या भण्डारी मात्र रहेको कुरा पनि स्वीकार गर्नुभएको छ। जुन कुरा सो भेटमा सहभागी एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले बताउनु भएको थियो। उहाँले ओलीसँगको भेटमा ओलीले दिएका निर्देशनहरूलाई 48 बुँदामा लिपिबद्ध गरेर यो कुरा बताउनु भएको थियो।
अहिले एमाले भित्र भण्डारीको सदस्यताको विषयले नेता र कार्यकर्ता विभाजित भएका छन्। यस विषयमा पार्टीका केही शीर्ष नेताले पार्टीको सचिवालय बैठकमा फरक मत लैजाने तयारी समेत गरिरहेका छन्। विधान कुल्चिँदै अघि बढिरहनु भएको ओलीले विधान महाधिवेशनका नाममा थप के के गर्नुहुन्छ त्यो भने हेर्न बाँकी छ। आजलाई यति नै, धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com।